हेलो नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ भरत बिस्ट। हाल म चाहिँ युकेमा वर्किङ भिसामा आएको। म आएको नि झन् झनै 1.5 वर्ष पुग्न लागेको छ। म चाहिँ आफ्नो छोराछोरीहरू नेपालमै छोडेर आएको छौँ, म र मेरो वाइफ बिना। मैले छोराछोरीहरूको एप्लाई गर्दैछु कि यहाँ चाहिँ चाइल्ड डिपेन्डेन्ट भिसामा ल्याउनको लागि। सो त्यसको त्यो प्रोसेस चाहिँ मैले चाहिँ अब गर्नु पर्यो भनेर बुझ्न खोज्दाखेरि चाहिँ एकजनाको चाहिँ 700-800 रुपियाँ लिन्छ क्या बच्चाहरूको नि, त्यो एप्लाई गरेको सोलिसिटरले। सोलिसिटर भन्छ क्या यहाँ जसले चाहिँ त्यो एप्लाई गरिदिन्छन्। त्यही भएर चाहिँ अब एकजनाको 800 भने चाहिँ 8 दुना 16, लगभग झन् झनै 1500सम्म लाग्ने भयो कि। त्यही भएर मैले चाहिँ खोताल्दाखेरि चाहिँ यो इमिग्रेसनको, युके इमिग्रेसनको चाहिँ साइटमा गएर आफैले खोजेको अनि आफैले एप्लाई गरेको छु कि। अनि त्यही भएर चाहिँ यो भिडियो मैले बनाउने कारण हजुरहरूलाई पनि बच्चाहरू नेपालदेखि ल्याउँदै हुनुहुन्छ भने आफैले गर्दा पनि हजुरले पैसा सेभ गर्न सक्नुहुन्छ। So you guys can do it yourself. अनि मैले चाहिँ यो मोबाइलकै स्क्रिनबाट हजुरलाई सिकाउँछु। मैले चाहिँ फर्म भरिसकेँ। मैले चाहिँ एउटा डेमो फर्म कसरी भर्ने होइन, हजुरलाई स्टेपहरू बताउन सक्छु। बच्चाहरू ल्याउनलाई पनि एनएचएस फी पनि तिर्नै पर्छ, एप्लिकेसन फी तिर्नै पर्यो है। अनि जो कोही पनि नयाँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मनपर्छ भने please do not forget to like अनि सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई पनि एउटा एनर्जी मिलोस् भिडियोहरू बनाइराखौँ। मैले इन्फर्मेटिभ भिडियोहरू पनि बनाउँछु, इभन कहीँ ट्राभल गरिरहेको भिडियोहरू पनि बनाउँछु होइन। अनि इभन मैले कमेडी भिडियोहरू पनि बुढाबुढीको सर्ट क्लिपहरू सर्ट्समा हालिरहेको हुन्छु। सो प्लिज गाइज, स्क्रिन सेयरमा आइसकेको छु। यो चाहिँ मैले मोबाइलबाट भरिरहेको छु कि, हजुरले मोबाइलबाट भर्नुहोस् या ल्यापटपबाट भर्नुहोस्, कुरो एकै हो। ब्राउजरबाट खोल्यो भने हजुरलाई जहाँबाट पनि सजिलो हुन्छ। मैले child dependent skill work visa, किन म स्किल वर्क भिसामा छु त स्किल वर्क गर्छु। यसमा चाहिँ हजुरले जे गरे पनि केही फरक परेन है। अब यसमा यो हजुरले वर्किङ भिसा स्किलमा गर्नुभयो भने यसको यहाँ हेर्नुहोस्, चट्ट आउँछ, तल जाने, यहाँ माथि लेखेकै हुन्छ स्किल वर्कर भिसा, यो डिपेन्डेन्टको लागि हो नि त। अब सरर तल आउनुहोस्। अब यसको क्राइटेरियाहरू हेर्नुहोस् है, के के चाहिन्छ, स्टेटमेन्ट, के केहरू डकुमेन्टहरू धेरै त चाहिँदैन तपाईँलाई। अब के के चाहिन्छन् म यहाँ भनौँला अहिले। यो अब हेर्नु है, money they need to support themselves होइन। प्यारेन्ट्सको यो 285 फर your parents जो जुन अब आइरहन् नि, जसरी फ्यामिली आइरहेको एकैचोटि एप्लाई गर्दाखेरि हो। बच्चाहरूको लागि मात्रै एप्लाई गर्ने हो भने तपाईँले चाहिँ 315 for one child, 200 for each candidate भनेको होइन। ठ्याक्कै नभने पनि 1270 राखिदिनुहोस्, केही फरक परेन, ब्यालेन्स मेन्टेन राख्नु होला। त्यो पनि कति दिन, 28 दिन, एक महिनाको स्टेटमेन्ट प्रुफ चाहियो। यो पनि एकदमै ध्यान दिनु होला यो एप्लाई गर्दाखेरि होइन। अब यो के छ भने चाहिँ apply from outside the UK होइन, हामीलाई आउटसाइड the UK गर्नु छ, युकेबाट गर्दैछु नि त, आउटसाइड the UK नेपालबाट गर्दैछु भने चाहिँ एप्लाई अनलाइन आउटसाइड ओके। अब हामी कहाँ बस्दैछौँ, हामी इङ्ल्यान्डमा, where are planning to live in इङ्ल्यान्डमा हो भनेपछि हजुर जहाँ छ त्यही गर्नु होला। हामीसँग युके पासपोर्ट छैन। अब हामीसँग चाइल्ड डिपेन्डेन्ट भिसामा हामीले एप्लाई गर्दैछौँ। यो चाहिँ के हो भनेपछि यो स्वयं यो यसले चाहिँ वेबसाइटले, युके इमिग्रेसन वेबसाइटले चाहिँ बच्चालाई सोधिरह, यो एज अ बेबी म चाहिँ स्क्रिनमा बसेर यो फर्म भरेर हो कि। हुन त 2-3 वर्षको बच्चाले चाहिँ फर्म भर्ने कुरो भएन, हामी प्यारेन्ट्सले भरिदिने हो। तर चाहिँ यो चाहिँ टोटल्ली बच्चाको, म बच्चालाई नै सोधिरह कि तपाईँले चाहिँ यसरी एप्लाई गर्नुहोस्। अब इङ्ल्यान्ड यो गरेन हामीसँग छैन, फेरि आएछ के हो। अब हेर्नु, select the country to provide यो बायोमेट्रिक। बायोमेट्रिक कन्ट्री कुन हो, हाम्रो त नेपाल हो भनेपछि यसरी एप्लाई गर्ने। अब हामीलाई थाहा छ नि भिएफएक्स ग्लोबल कहाँ छ। अब हजुरहरूले मेरो ब्लग, मेरो युट्युब पेजमा चाहिँ हेर्नुहोला, मैले बायोमेट्रिकको पनि भिडियो बनाएको छु सुरुमा युके आउनुभन्दा अगाडि फर्स्ट बायोमेट्रिक गर्दाखेरि। यो चाहिँ ठमेलको छाया सेन्टरमा पर्छ। हजुरहरूले त्यहाँ गएर बुझ्नुहोस्, थाहा छ भने एकचोटि हेर्ने, अनि कन्फर्मेसन मलाई थाहा छ होइन, I have confirmation. अब यसको केही ठुलो कुरा भने चाइल्ड डिपेन्डेन्ट भिसा, यसको यो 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 वर्कर, यो के भने before you start how to apply, यो के के छ यसो हेर्नु होला आफैले होइन। 25 मिनटको उमा छ, how to use your data okay. अब हामीले एप्लाई गर्छौँ। अब यसले चाहिँ एउटा मेल माग्छ। मैले चाहिँ त्यत्तिकै एकछिन यो वाइफको पुरानो मेल चाहिँ एकछिन यसमा म ट्राई गर्छु है, हजुरहरूलाई सिकाउनको लागि चाहिँ हो स्पेसली मैले चाहिँ गर्नु खोजेँ। ओके।
सो रेजिस्टर इमेल एड्रेस छ होइन। अब यसमा इमेल एड्रेस के छ भनेपछि यो यसरी आउँछ। जुन मेल तपाईँले त्यसमा राख्नुभयो नि त्यो चाहिँ तपाईँसँग मेलमा पनि आउँछ, त्यसले लिङ्क पठाउँछ। भोलि हजुरहरूले फर्म भर्दै गऱ्यो भने यो 4-5 दिनपछि पनि फेरि कन्टिन्यू गऱ्यो भने त्यो लिङ्कमा कन्टिन्यू गऱ्यो भने हजुरको त्यहीँ अटोमेटिक आफै सेभ हुन्छ कि आफै त्यहाँबाट आउँछ है, नेक्स्ट स्टेपबाट आउँछ। भन्नु खोज्ने बुझ्नुभयो होला होइन। जसरी यहाँ 1 of 6 start छ नि, यो चाहिँ सबैमा जसरी यहाँ हेर्नुभयो भने application documents, declaration, pay, further actions होइन। यसमा चाहिँ हजुरहरूले पछि बिस्तारै एक दिन दुई दिन बिराएर पनि फर्म भर्न केही फरक परेन त्यो लिङ्कमा क्लिक गरेपछि। अब गिभ नि छ person you're planning with or joining होइन। अब कोसँग जोइनिङ भइरहेको छ, जसरी मसँग एप्लाई मेरो डिपेन्डेन्ट हो भने म आफ्नो बच्चा ल्याउन चाहन्छु भने यसमा चाहिँ आफ्नो नाम, मेरो नाम भर्ने कि मेरो जो हो। सपोज अब बेबीलाई सोधिरह है, यो चाहिँ बच्चालाई सोधिरह हो, बच्चालाई चाहिँ कोसँग जोइन हुन्छ त भनेपछि आफ्नो बुवाको नाम लेख्छ। जसरी मेरो नाम म भरत बेस्ट हो भनेपछि मैले चाहिँ आफ्नो हाने। ओके, अब यसमा के छ, डेट अफ भरत बिस्टको डेट र नेसनालिटी हामी नेपाली भयौँ होइन। अब डेट चाहिँ मैले एउटा 2000को हाने होइन। मैले सबै ओके सेभ एन्ड कन्टिन्यू। त्यसपछि ओके भरत बिस्टको पासपोर्ट डिटेल्स। ओके, हामीलाई यो पासपोर्ट डिटेल्स थाहा छ भने थाहा छ, थाहा छैन भने के ओके थाहा छ हामीलाई, अभियसली थाहा हुन्छ आफ्नो बुवाको होइन। बच्चाहरूलाई अब भरिरहेको छ भने त थाहा दिनै पऱ्यो नि। डकुमेन्ट नम्बर, ओके यसमा चाहिँ ट्राभल डकुमेन्ट नम्बर दिने के। त्यसरी अब तपाईँले अब ए जे हान्दा पनि भयो होइन। अब एउटा डिटेल एउटा नम्बर हान्नु न, त्यतिकै हजुरलाई स्क्रिन सेयरै छ होइन। अब के के आउँछ होइन, यो त्यतिकै मैले डेमो दिइरह हो, हजुर आफै उ गर्नु होला। Travelling to the UK, when are you and Bharat travelling to UK होइन। हामी यस्तो प्रायः बच्चा हो नि त, we are travelling टुगेदरै लेख्ने सकेसम्म। I'm travelling after Bharat लेख्दा पनि यसले केही फरक पारेन होइन, म त यहाँ अलरेडी छु। We are travelling किनभने बच्चालाई पनि आफै गइन्छ नि त, सकेसम्म यो लेख्नुहोस्, यसले केही फरक पर्दैन। We are travelling together. Okay, immigration status, okay हामी म चाहिँ अहिले स्ट्याटस के छ मेरो भने चाहिँ स्किल वर्कर होइन, टायर टु जेनरल, ओके यो लेख्छ। Okay, do have any other reason reference number of Bharat Bisht? तपाईँसँग एप्लिकेसन नम्बरमा चाहिँ yes I have their GWF number जो हुन्छ नि, एप्लिकेसन नम्बर राख्नु होला सकेसम्म। पहिला तपाईँको एप्लाई भएको छ होइन भनेपछि स्पोन्सर जसले हो, जसरी मेरो चाहिँ मलाई यो थाहा छ भने ट्याक्क यो थिच्ने, अनि ट्याक्कैले रिफरेन्स नम्बर हान्छ। थाहा छैन भने नो भन्ने, अगाडि थाहा नहुनु पनि सक्यो नि, अगाडि बढ्नेले केही फरक पार्दैन। Visa end date, okay do okay visa end date कहिले हो थाहा छ तपाईँलाई भन्यो भने ओके यस, थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन होइन। Visa okay end date, Bharat बिस्टको and date कहिले छ? सपोज अब 2030को लगाइदिनुहोस् होइन, अब 1 2 लगाइदिनुहोस् यसो यसो। यस हामीसँग पर्मिसन छ अलरेडी होइन। अब स्पोन्सर लाइसेन्स नम्बर जुन त्यो सेभ त्यो टाइप गरिसकेपछि सेभ एन्ड कन्टिन्यू थिची, अनि योमा आयो हेल्थ एन्ड केयर भिसामा आयो होइन। हामी हेल्थ एन्ड केयर भिसामा होइनौँ, हामी आएको। तपाईँ हो भने हो यस गर्नु होला। इमिग्रेसन सिओएसको नम्बर हान्नु होला। सिओएसको नम्बरहरू टाइप गरिसकेपछि सेभ एन्ड कन्टिन्यू आयो होइन। त्यो पनि मैले हजुरलाई सेयर गरेन, त्यसमा जस्ट कन्टिन्यू गर्नु होला। वर्किङ स्टार्टेड, हजुरलाई वर्किङ स्टार्ट डेट थाहा छ भने ट्याक्क थिच्नु होला। मैले 1 मैले त्यतिकै राखिदिन्छु, 2 राखिदिन्छु, 2023 राखिदिएँ मैले है। सेभ एन्ड कन्टिन्यू गर्ने, Bharat working work and okay. हाम्रो यो कहिले सकिन्छ? 2000 कतिमा राखेको थिएँ मैले अघि न, 2030मा राखिदिउँ ल, 2 2 गरिदिउँ ल होइन। अब स्पोन्सर सर्टिफिकेट मेन्टेनेन्स, अब हजुरको स्पोन्सर मेन्टेनेन्स गरेको छ कि नै बच्चाहरूको, अब त्यसमा हेर्नु होला यस नो। प्राय हामीहरू जो नेपालीहरू आएको त्यसमा कसैमा पनि हुँदैन, सो नो नै गर्नु होला है होला भनेर यहाँ हामीले एडिट गरेर चेन्ज गर्न पनि सक्छौँ है। यसलाई अब कन्टिन्यू गर्ने, यु नै थिच्नु होला है। एडिसनल इमेल नो हामीलाई चाहिएन। यो सबै याद गर्नु होला, बच्चालाई सोधिरहन्। अब यसमा चाहिँ के छ, अब यो टेलिफोन नम्बर होइन, नेपालको राख्दा पनि भयो, यदि बुवा आमा कोही पनि नेपाल के अरे युकेमा हुनुहुन्छ भने उहाँले आफ्नो नम्बर टाइप गर्दा पनि भयो। मैले चाहिँ अब नेपालकै नम्बर टाइप गरिदिएँ अहिले है, 977, मैले त्यत्तिकै हानिदिएँ 98412 यताउता त्यत्तिकै मैले एउटा स्याम्पल टाइप गरेको है। ल एउटा एक्स्ट्रा पनि हानिदिएँ, कसको नम्बर हो फेरि झुक्केर कहीँ लाग्ला नि कसैलाई फेरि। हामीलाई आउटसाइड युकेको नम्बर हो यो हाम्रो मोबाइल नम्बर हो होइन। एनी अदर टेलिफोन हामीलाई चाहिएन। अब कन्ट्याक्टिङ you by telephone, यस हामीलाई एसएमएस र कन्ट्याक्ट गर्नु पऱ्यो। Your name, enter your name as shown on your passport, okay. अब चाहिँ यो पालो चाहिँ अब बच्चाको आयो, जस्तो जुन बच्चालाई हामीले डिपेन्डेन्टमा बोलाइरहेछौँ, हामीले ल्याइरहेछौँ यहाँ, उसको नाम टाइप गर्नु पऱ्यो। अब हामीले विजय नै टाइप गरिदिउँ ल, विजय बिष्टै टाइप गरिदियो, मेरो अलरेडी बिष्ट टाइप गरेको हुँ, म चाहिँ बिष्टै भयो नि त। एनी अदर नेम नो, हामीसँग छैन। Your sex मेल भयो होइन। Select your relation, okay sorry कहाँ छ रिलेसन, हामीले छोड्यौँ क्या। ओके मेल रिलेसन चाहिँ हाम्रो के रिलेसन, सरी म रिलेसन भन्छु। What is your relationship status चाहिँ बच्चा सानै छ, बिहे गर्ने कुरो भएन, सिङ्गल। Your address, अब यसमा एड्रेस हाल्नुहोस् ट्याक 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 गरेर। यो नेपाल पोस्ट कोड के छ, ट्याक्क पोस्ट कोड हाल्नु, यो अप्सनल हो, नहाने पनि हुन्छ नहाने पनि हुन्छ। सकेसम्म आफ्नो यो चाहिँ एकदम पासपोर्टको डिटेल टक्क राखिदिनु होला है, टक्क मिल्नुपर्छ। ओके सरी, यो अब म महेन्द्रनगरको 8, मेरो चाहिँ घर महेन्द्रनगर हो, सो मैले महेन्द्र अहिले भीमदत्त नगरपालिका भन्छ नि त्यहाँ, मलाई महेन्द्रनगरै भन्नु मन लाग्छ किनभने म होइन भीमदत्त सिमदत्त होइन। KNCHAN P कहाँ छ पी, उहाँरी मोबाइल पनि Kanchanpur. This address also your corresponding हो, हाम्रो यही एड्रेस हो। एबाउट this property यो कसको हो, अब यो एबाउट this property okay. हामी कति वर्षको बच्चा कति वर्षको चाहिँ ट्याक्कै त्यही राखिदिनु होला, ती 5 वर्ष पनि 5 वर्ष राखिदिनु होला। ओनरसिपको हो, जसरी अब फेरि यसमा पनि एकदम ध्यान दिनु होला, जसरी कसको यो ओनरसिप यो चाहिँ कसको राख्नु भएको छ हजुरले आफ्नो एप्लिकेसनमा, आफ्नो माइसेल्फ लेख्नु भएको छ कि my father लेख्नु भएको छ तपाईँले चाहिँ। यदि तपाईँले my father लेख्नु भएको छ भने बच्चाकोमा चाहिँ किनभने एड्रेस त्यही छ, अदर लेखिदिनु होला है, अनि यो ग्रान्ड फादर लेखिदिनु होला, ग्रान्ड फादर। 7 कन्टिन्यू, यो चाहिँ अब थाहा पाइहाल्नुहुन्छ के अरे। कन्फर्म how long, sorry कहाँ छुट्यो, how long you staying, oh this is a year, so year हानेर कन्टिन्यू सेभ गर्नु होला। You must enter your passport travel, okay. अब पासपोर्ट नम्बर AP इधर उधर यस्तो यस्तो हान्नु न होइन। इस्युड अथोरिटी हाम्रो के अरे त्यहाँ पासपोर्टको तल लेखा हुन्छ क्या, MDF के समथिङ के लेखाएको छ, एउटा आफ्नो आफ्नो तरिकाले लेखिदिनु होला है। अब इस्यु डेट चाहिँ कहिलेको छ राख्नु होला, 2021 ल, 21। एक्सपायरी डेट कहिले छ, 2033 राखिदिनु होला। ए सरी 20 आयो, त्यहाँमा 2023। यो सबै हजुरलाई मैले सिकाइरहेको त्यत्तिकै। Your identity card हामीसँग त यो यसमा चाहिँ do have any valid identity card, बच्चाको चाहिँ नाबालक परिचय पत्र हुन्छ नि, अब बिस्तारै डकुमेन्टको कुरा पनि आउँदैछ है, हेर सुन्नु होला। नाबालक परिचय पत्र नम्बर छ, त्यहाँको त्यो नम्बर थिच्नु होला, तपाईँको त्यहीँ पासपोर्टको माथि पनि राखेको हुन्छ। अब यो पासपोर्टको डिटेल A1722 ल राखेँ। अनि नेपाल गभर्मेन्टले इस्यु गरेको यसमा चाहिँ if applicable छ, यसमा तपाईँ आफ्नो इस्यु डेट जहिले त्यहाँ स्ट्याम्प लगाउँछ नि, इस्यु डेट हाल्नुहोस्, एक्सपायरी डेट परेन, सबै अप्सनल हो, जस्ट कन्टिन्यू गरेँ। यो national country and date of birth हाम्रो नेपालै भयो, कन्ट्री बर्थ पनि नेपालै भयो होइन। प्लेस अफ बर्थ, बच्चा कहाँ जन्मेको, हामी नेपालमै जन्मेको होइन, कसैको बाहिर छ भने त्यो पनि लेख्नु होला होइन, कहीँ कुनै ठाउँमा डेट अफ बर्थमा डिटेल्स एकदम ध्यान दिनु होला सकेसम्म। अब 2020 होइन, 2/1 त्यतिकै राखिदिएँ मैले है। यो अदर नेसनालिटिज तपाईँको छ कि छैन, त्यो हामीसँग छैन भन्नाले त्यो बच्चासँग चाहिँ छैन होइन, बच्चा बनेर हो नि त हामीले फर्म भरिरहेको। अहिले रिलेसनसिप के छ, फादर हो भरत विष्टसँग। स्पोन्सर को छ, कसले बोलाए, कसको स्पोन्सरमा बच्चा गइरह, उसको रिलेसन के छ उसँग, बुवा छ कि मम्मी छ कि के छ, के अरे डिपेन्डेन्ट लाइफ होइन, family until you are living in independent life. हामी डिपेन्डेन्ट, बच्चा फुल डिपेन्डेन्ट छ बाबुसँग, नो भनिदिने, बच्चा फुल डिपेन्डेन्ट छ। Planning travel in, okay, planning travel कहिले छ प्लानिङ, यसो टक्क गरेर 2025, अब 6 राखिदिनुहोस्, 1 राखिदिनुहोस्, त्यत्तिकै एउटा। स्पोक बच्चा के बोल्छ, इङ्ग्लिस बोल्छ इङ्ग्लिस, नेपाल अदर नेपाली बोल्छ नि अदर लेखिदिनु होला होइन। अब इङ्ग्लिसै थिचिदिएँ मैले। People financial dependent on you, अब बच्चाको फाइनेन्सियल डिपेन्डेन्ट कोही हुने कुरै भएन है, बच्चाको हो नि त। विजयको स्कुल छ भने स्कुल लेख्नु होला, नो भनेपछि नो गरिदिनु होला है। अब यसमा चाहिँ give detail about other parents, अब कोही युकेमा कोही छ होइन, जसरी अब कसैको मम्मी हुनुहुन्छ भने चाहिँ मम्मीमा थिच्ने, अब अदर प्यारेन्ट्स छ कि ओके, त्यो चाहिँ अर्को स्टेपमा छ। मैले चाहिँ give details about another parents होइन। अब यसमा चाहिँ अब मदरको नाम लेख्ने, जसरी अब सीता लेखिदिने होइन, विष्ट लेखिदिने, आफ्नो जे छ त्यो लेख्नु होला। मैले चाहिँ त्यत्तिकै सिकाइरहेको छु है, मेरो डिटेलहरू केही पनि मैले भरेको छैन। यस्तो छ, 2000 लेखिदिन्छु मैले, 2 1, नेसनालिटी नेपाल होइन, यस सेम नेसनालिटी छ बच्चा र यो सबैको। Okay okay, make this application, okay this application चाहिँ यसमा चाहिँ भरत विष्टकै एप्लिकेसनमा बच्चाले एप्लाई गरेर, किन उसको छ नि त वर्किङ भिसा यता भनेपछि हामीसँग छैन, त्यही उसैको हो, एउटै राख्ने। अरे रेस्पोन्सिबिलिटी अब कसको राख्ने यसमा, अब हामी चाहिँ यो यदि दुईजना आमा बुवा नै यहीँ हुनुहुन्छ भने सबै दुइटैको राख्ने नि होइन र। अब family who lives in UK, अब को बसिरहेको छ, मसँग अब कोही बसिरहेको छैन भने कोही बसिरहेको छैन लेखिदिनुहोस् होइन, नो भनेर लेखिदिनुहोस्। अब आमा पनि बुवा पनि हुनुहुन्छ भने यस लेख्ने, अनि आमाको डिटेलहरू माग्छ क्या, अनि त्यही तरिकाले सेभ एन्ड कन्टिन्यू गर्नु होला। सरी मैले के थिएँ बिर्सेँ फेरि, नो गरेँ मैले त्यत्तिकै है, अहिले सजिलो हुन्छ गर्न। ट्राभलिङ एज अ पार्ट यस्तो हामीसँग कुनै पनि ट्राभल केही पनि छैन, कुनै ग्रुपसँग ट्राभलिङ अदर पर्सन होइन, यो प्यारेन्ट्ससँगै आउँदैछ बच्चा, बच्चा हो कि म चाहिँ प्यारेन्ट्ससँगै आउँछु भन्न खोजेको हो कि। स्टे इन युके, अब कहाँ बस्ने, ओके हामीसँग छ भने छ लेख्ने, नो भने नो, तर छ भने पुरा डिटेल लेख्ने, कहाँ बसिरहेको छु के बसिरहेको छु, नो लेखिदिने। नोमा चाहिँ के आयो, accommodation plan in the UK, A okay accommodation plan in UK भन्दा के लेख्छ, where you planning to stay as possible, where you stay, for example in the hotel, include name of okay. अब यसमा चाहिँ अब मैले एउटा कुनै डिटेल लेखिदिएँ ल, सायद मान्छ कि, ओके मान्दो रहेछ। तर उतापट्टि कोहीसँग एड्रेस छ भने एड्रेसै राख्नु होला है। मैले चाहिँ त्यो फेरि लेन्दी हुन्छ भनेर नगरेको, हजुरले मजाले हेरेर गर्नुभयो भने सजिलो छ क्या फर्म भर्न। हामीसँग छैन 10 वर्षको बच्चाको ट्राभल हिस्ट्री कुनै हुने कुरै भएन, 5 वर्षको त बच्चा छ, नो 0, कुनै ठाउँमा नि बच्चा गएको छैन होइन, वर्ल्ड ट्राभल हिस्ट्री छैन, वर्ल्ड ट्राभल हिस्ट्रीको पनि एडमिसनबाट हामीलाई केही पनि परेन है। चेक your answers, okay यो अब यो सेकेन्ड स्टेप हामीले पार गऱ्यौँ क्या, यो यसरी गरेर हामीले यो एडिट गर्न सक्छौँ। चेन्ज गर्ने भएपछि यो हामीले कन्टिन्यू गऱ्यौँ। नेक्स्ट स्टेप आयो। अब evidence showing the require maintenance fund. Okay, require maintenance fund जुन मैले अघि नै भनेको थिएँ नि, फी चाहिँ फी मेन्टेन गर्ने, हजुरले चाहिँ त्यो चाहिँ पैसा नचलाउनु होला। सकेसम्म 1200, 1500, 1600 बच्चा हेरेर कतिवटा बच्चा एउटा छ भने त्यतिकै मेन्टेनहरू गरिराख्ने। एटलिस्ट एक महिनाको ब्यालेन्स हुनु पऱ्यो कि एक महिनासम्म चाहिँ पैसा ब्यालेन्स मिनिमम भइराख्नु पऱ्यो त्यति। सो हामीले ब्याङ्क अब सरी ब्याङ्कै गर्नेछौँ। अब हाम्रो के छ, Bank of England type गरिदिएँ मैले। ब्याङ्कको नाम लेख्ने, त्यो डिटेल नै add more evidence maintenance fund, हामीले त्यो ब्याङ्क स्टेटमेन्ट भयो भने पुग्यो कि। ओके, डकुमेन्टरी डकुमेन्ट्स। ओके, हामीले अब चाहिँ हेर्नुहोस् ल डकुमेन्टहरू के के माग्छ, अब ध्यान दिनु होला। अब यहाँ passport, travel document, okay passport चाहियो, the birth certificate चाहियो होइन। अनि यो चाहिँ ठिक गरेको मैले, यो मागे मैले छ छ भनेर गरेर आएको कि। स्टेटमेन्ट चाहियो ब्याङ्क अफ इङ्ल्यान्ड, ओके। अनि letter of concern from your parents or legal guardians, okay. यो चाहिँ अब एउटा लेटर लेख्नुपर्छ। त्यो लेटर लिएर चाहिँ के के भन्छ यहाँ हेर्नु होला हजुरले, त्यहाँ आफूले खोज्नु भयो भने। अब ट्युबरक्लोसिस टेस्ट रिपोर्ट, के अरे टेस्ट रिजल्ट, यो चाहिँ यो पनि हजुरलाई डकुमेन्ट चाहियो। भनेपछि कतिवटा डकुमेन्ट चाहिएछ? 1 2 3 4 5वटा चाहियो। यसलाई कन्टिन्यू सेभ गर्ने, डकुमेन्टले सबमिट गर्ने होइन केही पनि। यसलाई हामीले कन्टिन्यू गऱ्यो भने अब हामी अब अर्को नेक्स्ट स्टेपमा आयौँ, सेभ एन्ड कन्टिन्यू कन्डिसनमा आयो होइन। अब okay, I confirm the understand, okay okay कन्डिसनमा आयो। डिक्लेरेसन, अब एज अब बच्चा के छ, I am application age under 18 छ। 18 अन्डर 18मा your parents need to provide a consent from your parents for legal guardians to apply. Okay okay, यसमा एप्लाई गरेँ। Okay, check your answer, okay check your आन्सरमा चाहिँ फेरि कन्टिन्यू गरेँ। पे now गर्ने, अब कुन कार्ड युज गर्ने त्यही अनुसारले सिलेक्ट गर्ने। अब हामी लगभग लगभग इन्डिङ स्टेजमा आइसकेका छौँ। अब यसमा हेर्नुहोस् त, सो अलरेडीमा हामीले के के गर्यौँ, स्टार्ट एप्लिकेसन, डकुमेन्ट्स डिक्लेरेसनमा पेमा पुगेर पऱ्यौँ। अनि फर्दर एक्सन्स, अब यसपछि चाहिँ फर्दर एक्सन चाहिँ हजुरले भिसा फी तिर्ने, त्यसपछि डकुमेन्टेसन सबमिट गर्ने, यो सबै यसपछिको स्टेप आउँछ क्या।